दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ नागरिक संवादमा। आज हामीसँग वरिष्ठ समाजसेवी तथा सामाजिक अभियन्ता लक्ष्मी बस्नेत हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै।
समय कसरी बित्दैछ आजभोलि?
समय यही समाजसेवीमा समाजसेवी गर्ने, हरेक ठाउँमा पूजापाठ गर्ने, आफ्नो घर हेर्ने, परिवार हेर्ने, कुनै पनि ठाउँमा उपस्थिति हुने, त्यसरी नै बितिरहेछ।
यो समाजसेवा समाजसेवा भन्छन्, समाजसेवी समाजसेवा गर्दैछु भन्नुभयो।
हजुर।
पक्कै वास्तवमा समाजसेवालाई चाहिँ एकै वाक्यमा परिभाषा गर्दाखेरि कसरी गर्नुहुन्छ? समाजसेवा वास्तवमै के हो?
समाजसेवा भनेको कस्तो भने अब यसमा हरेक रूपहरू छ। एउटा देखाउटी छ हैन, एउटा रियल छ। अब हामीले चाहिँ नि त्यो सोचेनौँ कि देखाउटीपट्टि नगइकन जो एउटा मर्कामा परेको हुन्छ नि एकदमै, त्यसलाई त्यसको चुलो बालिदिने, बिमारीलाई हामीले हेरिदिने, हस्पिटल पुग्न नसकेकोलाई पुऱ्याइदिने। जब हामीले त्यो काम गर्छौँ नि अनि हामीलाई सम्झिरहँदो रहेछ उहाँहरूले के जब काम गरिरह, त्यसैलाई समाजसेवा भन्ने चाहिँ मैले लाग्यो।
त्यसैलाई समाजसेवा भनिँदो रहेछ होइन? अरूको सेवा गर्नु नै समाजसेवा भनेर बुझियो।
हजुर हजुर हजुर।
यसरी नै तपाईँ विगत लामो समयदेखि नै यस क्षेत्रमा चाहिँ लागिरहनु भएको छ। विभिन्न ठाउँमा गएर आफै उपस्थित भएर कामहरू गरिरहनु भएको छ। त्यो हामीले प्रत्यक्ष अप्रत्यक्ष देखि नै रहेका छौँ। यो समाजसेवा गर्न चाहिँ हजुरलाई कहिलेदेखि यो समाजसेवातिर चाहिँ आकर्षित हुनुभयो अथवा प्रेरणा कसरी पाउनुभयो समाजसेवा गर्नको लागि?
यो चाहिँ कस्तो भने अब म चाहिँ एकदम बालकालदेखि नै अलिकति यो कविता सविता लेख्ने, त्यसमा पनि नाचगान गर्ने सबैमा, अनि त्यसमाथि यो समाजसेवामा पनि अब जस्तो सबै एक नासको धनी त हुँदैन, त्यसमा गरिब धनी मतलब नम्न स्तर हाई लो सबै हुनुहुन्छ। अनि त्यसमा चाहिँ नि आफ्नो साथीहरू जस्तो गाउँ छरछिमेकीमा साथीहरूमा चाहिँ नि आफूभन्दा अब बाबा आमा काममा जानु, एउटा काममा जानुभएको छ, मेरो बाबा चाहिँ आर्मीमा हुनुहुन्थ्यो, आर्मीमा जानुभयो, उहाँहरूको बाबा आमा चाहिँ एउटा काममा जानुभएको छ भने म साथीहरूलाई सानैदेखि भन्थेँ कि ए जब बाबा आउने बेलुका केही कमाएर ल्याउनुहुन्छ, पैसा कमाएर केही चामल नुन तेल ल्याउनुहुन्छ, तिमी केही, हामी त त्यो पहिला त हाम्रो संस्कृति भनेको नेपालमा दाउरा खोज्ने, ल्याएर चुलो बाल्ने, त्यस्तो गर्न, कतै साग सब्जी पाउँछ खोजेर ल्याएर राख्न, त्यसरी सानैदेखि अर्ती बुद्धि दिन्थेँ कि। अनि म छुच्ची पनि हुन्थेँ कि, किनभने तँलाई के मतलब त किन गर्ने, हामी गर्दैनौँ भन्ने कुरा गर्थेँ। म त झगडा गरी गरी त्यस्तो गर्न भनेर भन्थेँ कि। अनि अहिले त्यस्तै अब ठुलो हुँदै आइयो, आफै ठुलो हुँदै आयो, विवाह भयो, छोराछोरी भयो, हस्बेन्ड भयो होइन, सबै गर्दाखेरि अनि त्यस पछाडि अब देशमा पनि अब यस्तो भैँचालोहरू आयो, ठुलो ठुलो भैँचालो एकदम देशमा अब देशले भोग्नुपर्ने कुराहरू आयो। अनि त्यसमाथि अहिले अब लकडाउन भयो, यसबाट बढी सिकेँ मैले समाजसेवी गर्ने कुराहरू चाहिँ।
हजुर हजुर। समाजसेवामा चाहिँ तपाईँले अहिलेसम्म गर्नुभएको कार्यहरू चाहिँ के के छन् त?
मैले चाहिँ नि जस्तो पोहोरैदेखि चाहिँ एकदमै आबद्ध भएँ म यो समाजसेवीमा, पोहोरदेखि नै।
पोहोरदेखि भन्नाले यो कोभिड लागिसकेपछि, कोभिड महामारी सुरु भएपछि।
कोभिड लागेपछि चाहिँ एकदमै बढी नै आबद्ध भएँ म, किनभने अब जब ओडाबाट खाना बाँड्दाखेरि अरू कोरोना कोभिड लाग्छ भनेर घरबाट निस्केनन्, म चाहिँ नि मलाई एउटा स्वयंसेवी मलाई ज्याकेट चाहिन्छ, म गर्छु काम, मेरो आफ्नो खुबीले म गर्छु, मलाई चाहिन्छ भनेर जबरजस्ती गरेर पनि म ओडामा गएँ।
हजुर हजुर।
ओडाबाट मैले अझै मेरो घरमा छ त्यो ज्याकेट लिएँ, मैले समाजसेवीको स्वयंसेवी भनेर लेखेको आइडेन्टिटी कार्ड बनाएँ, हरेक कुरा म त्यो क्षेत्रमा गएँ। कसैले मलाई मन पराओस् नपराओस् त्यसलाई मैले मतलब गरिनँ। कसैको आफन्तहरूकामा अब यो यस्तो बाहिर फिल्डमा हिँड्न थाल्यो, अब यसले रोग सार्छ भनेर मलाई कतिले घृणा गरे, त्यो पनि मैले परवाह गरिनँ। ओडाले हरेक ठाउँमा खाना बाँडेको ठाउँमा म गएर लाइन बसेर मतलब त्यहाँ मिलाएर हरेक साथीहरू सबैको नाम लिनुपर्छ भन्ने छैन। मैले त्यहाँ पनि पोहोरदेखि नै मैले एकदमै आबद्ध भएर यो लकडाउन कोरोना भएपछि मैले सेवा गरेँ। त्यस पछाडि यसपालि आएर त झन् हजुरहरूले देख्नु भएको छ।
अहिलेको समाजसेवी चाहिँ अलिकति मिडियाबाजी, प्रचारबाजी, अलिकति केही दियो भने पनि फोटो खिचेर सामाजिक सञ्जालमा हालिहाल्ने, यसरी यो प्रचारबाजी चाहिँ बढी भएको जस्तो तपाईँलाई लाग्दैन?
लाग्छ, तर अहिले अब यो समयको माग पनि कस्तो छ भने एकदमै समयले गर्दाखेरि पनि सबै हाम्रो न्युजहरू, सबै अब हाम्रो युट्युबहरू न्युजहरू नराम्रो पनि हुनुहुन्न, सबै राम्रो पनि हुनुहुन्न, किन यो पनि हामीले भोगेको देखेको कुरा।
निश्चय पनि।
सबैलाई राम्रो भन्न पनि सक्दिनँ र सबैलाई नराम्रो हुनुहुन्न पनि छैन। यही हजुरहरू जस्तो पत्रकारले गर्दा हरेक भित्र लुकेको वेदनाहरू बाहिर निस्केको छ, हामी जस्तोलाई चिनाउनु भएको छ होइन, हामीले के काम गरेको। अब त्यसमाथि हाम्रो हात हातमा मोबाइल छ, अब हजुरहरूले गर्न सक्नु भने हामीले आफैले भए पनि हामीले गरेको काम एउटा दुइटा फोटो खिचेर हामीले हालेको छौँ। त्यसमाथि हजुरहरूले आएर हामीलाई यसरी साथ दिएर सोधिदिनु भयो भने त हामी झन् हामीलाई बढी मान्छेले चिन्छ।
चिन्ने मौका पाउँछ। र हामीलाई अब हामीले पनि त आफ्नो पलबाट भइरहेछ काम भने, जस्तो मैले खाना लगाएको एक बोरा चामल घरमा ल्याएर मैले राखेको छु, एकजना मान्छे आएर ल है त्यो लक्ष्मी बस्ने समाजसेवीले यसो रात बाँडिरहेको छ अरे चामल भन्दाखेरि, अनि माग्न आउँदाखेरि मैले त्यो नखाएर भए पनि उसलाई दिन्छु, किनभने भोलि ल्याउँछु नि म, ल्याउन सक्छु म भोलि, होइन? उसलाई त उसको त अब त्यहाँ मलाई पठाइसक्यो, फोन आउँछ मलाई अब अहिले यस्तो मान्छेलाई हेर्न जाउँ, उस्तो गरौँ भन्ने कुराहरू।
समाजसेवी गर्ने सामाजिक अभियन्ता, सामाजिक व्यक्तिहरूले हो यसरी जुन हजुरले पनि अहिले भन्नुभयो होइन, यसरी चाहिँ हामी दिइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ भनेर यी सबै किसिमको आर्थिक पाटोहरूलाई चाहिँ कसरी मिलाइरहनु भएको हुन्छ?
हजुर हजुर।
तपाईँहरूको आय आर्जनको यसरी सहयोग गर्नको लागि त्यो स्रोतहरू, आर्थिक स्रोत कहाँबाट आएको हुन्छ?
यो चाहिँ यस्तो गरेको छु मैले, अब जस्तो मेरो फ्यामिली पुरै बाहिर हुनुहुन्छ, अनि मेरो छोरीको साथीहरू हुनुहुन्छ धेरै, अनि मेरो साथीहरू हुन्छ अमेरिका, भनौँ न कुनै पनि ठाउँमा विदेशमा, अनि उहाँहरूले जस्तो मैले काम गरेको छु हजुरले देखेको जस्तै मेरो कामहरू उहाँले अब अहिले तस्बिर आफै बोल्छ भने जस्तो मैले जे गरे पनि फेसबुकमा हाल्छु, अनि उहाँहरूले हेर्नुहुन्छ अनि मलाई बधाई दिनुहुन्छ, ल हामी विदेशमा बसेर पनि हामीले केही गर्न सकेको छैन, तँ एउटा नेपालमा बसेर पनि तैँले आफ्नो खुसी तैँले त्यसरी व्यक्त गरेर तैँले एउटा समाज सेवा गरिरहेकी छस् भनेर भन्दाखेरि अनि मैले के भन्छु भने ठिकै छ नि त, मैले यस्तो काम गरेको छु, तिम्रो मेरो साथी हो, जबरजस्ती छैन, कर छैन, तर सक्छौ भने मद्दत गर नि त। त्यो नेपालमा त अहिले एकदम कोभिडले गर्दाखेरि मान्छेहरू कोठा भाडा तिर्न पाइरहेको छैन, खान पाइरहेको छैन, होइन? बच्चा बिरामी हुन्छ, बच्चा उपचार गर्न पाएको छैन, सुत्केरीले खान पाएको छैन भन्दाखेरि हो त हो ल, अनि कसैले 5,000 कसैले 10,000 छोरीको साथीबाट मार्फत आएको छ, अनि मेरो साथी मार्फत आएको छ, त्यसरी पनि मैले गर्छु। त्यसमा भएन त्यो सिद्धेछ भने पनि अब म मेरो घरको अलिअलि भाडाहरू उठ्छ थोरै तिनै, त्यसबाट पनि गर्छु म। मेरो बच्चाहरूले मलाई निजी खर्च भनेर पठाइदिनुहुन्छ। म कुनै पनि ठाउँमा पाइलो हालेको ठाउँमा मैले 1000 1500 1000 1500 मैले चढाएकै हुन्छु, दिएकै हुन्छु।
यसरी सरसर्ती हेर्दा अहिले भर्खर तपाईँ आफैले पनि भन्नुभयो होइन, यसरी हामी अब विभिन्न व्यक्तिहरूबाट अलिअलि पैसाहरू जम्मा गरेर पनि गर्छौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
यो त एउटा टाई सुट लाएर बस्ने मानिसहरूले मागेर चाहिँ गर्ने सेवा जस्तो भएन, यो मगन्ते सेवा जस्तो भएन र यसमा के भन्न चाहनुहुन्छ?
त्यो पनि त्यो सवाल पनि उठेको छ। कसरी उठेको छ भने गर्न सक्छस् भने आफू गर न, होइन, मागी मागी किन भनेको छ।
हजुर, एकदम।
तर मैले त्यो होला कति समाजसेवीहरूले अब एउटा चप्पलमा आउनु भएर भनौँ न, एउटा के अब त्यसको पछाडि ब्याकग्राउन्ड आज कसरी आउनुभयो र भोलि कहाँ पुग्नुभयो भन्ने पनि छ, देखेको छ। तर मैले चाहिँ त्यो सोच लिइनँ कि मैले त्यो सोच लिँदै नलिकन चाहिँ मैले के भने कसैलाई पनि मैले जबरजस्ती गरिनँ, कसैलाई पनि। मेरो पहिला मैले आफ्नो पहलबाट काम गरेँ नि त, मैले बाँडेँ नि त, मेरो घरमै लाइन राखेर सेनिटाइजर हातमा लाउन दिएर घरको अझ कोभिडले गर्दाखेरि पुलिसहरू आयो, ओडाबाट मलाई फोन आयो, बाहिर राख्नु पाउँदैन फलानाले ओडाले गर्नु नगरे, अनि मलाई फोन आयो किन त्यो गरेको, मैले आफ्नो व्यक्तिगत गर्न पाउँछु नि त, होइन? मैले बाहिर छु त मैले डिस्टर्ब हुन्छ भनेर मैले एकचोटिको कार्यक्रम बाहिर रोड मेरो बरन्डामा गरेपछि मैले भित्र गेटभित्र राखेर छु त मैले एक एक बोरा चामल, नुन, तेल, दाल सबै मैले बाँडेको छु।
जस्तै अस्ति भर्खर पनि समाजसेवीलाई पर्दाखेरि समाजसेवीहरूले नै सहयोग नगरिरहेको अवस्थाहरू पनि मैले पनि सामाजिक सञ्जालहरूमा देखेको थिएँ। त्यसै तपाईँले समाजसेवी रिता सापकोटालाई चाहिँ आफ्नै पहलमा मेगा हस्पिटलबाट एम्बुलेन्स बोलाएर जुन सहयोग गर्नुभयो नि, यसमा तपाईँ के भन्नुहुन्छ? यस्तो समाजसेवीहरूलाई पर्दाखेरि चाहिँ कसले सेवा गर्दो रहेछ त? उहाँ त एउटा जीवन मरणको अवस्थामा हुनुहुन्थ्यो, यो अवस्थामा चाहिँ तपाईँ आफै स्वयं गएर गर्नुभएको थियो, यो कुरालाई कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर। मलाई एकदमै दुःख लाग्यो यो कुरा सुन्दाखेरि, एकदमै दुःख लाग्यो, म रोएँ पनि। अझै मसँग प्रुफहरू छ उहाँहरूको, त्यो आज नगरे कहिले गर्ने, हामीले नगरे कहिले गर्ने, कसले गर्ने भन्ने एउटा ग्रुप रहेछ, त्यसमा को आबद्ध छ, कसले त्यहाँ पैसा बुझाएको छ, कसले छ, त्यो म भन्न चाहन्न। अनि उहाँलाई चाहिँ नि अब त्यस्तो बेलुका आएर उहाँ एक्कासी बिमारी हुनुभएछ, काम ज्वरो भएछ, हामी राति 9 बजीसम्म कुरा गरेर बसेको, अनि एक्कासी बिरामी भएपछि रातभरि उहाँले त्यो ग्रुपमा चाहिँ नि फोन गर्नुभएछ, कसैले पनि फोन उठाएछ, उनीहरूको हरेक दिन कुरा हुने रिता सापकोटाको, अनि व्यक्तिगत गर्नुभएछ, त्यहाँ पनि फोन नउठाएछ। म बिहान, म पनि अघिल्लो दिन दुईवटा कार्यक्रम सकेर आएको थिएँ, अनि म सुतिरहेको ठाउँमा बिहान 5 बजी मलाई फोन आयो। फोन आउँदाखेरि अनि ल ल दिजु, हजुर लक्ष्मी दिजु, हजुर स्वयम्भू डल्लुको नजिक हुनुहुन्छ, रिता सापकोटाजी चाहिँ स्वयम्भू डल्लुमा बस्नुहुन्छ भुइँगन्ज छेउ, अनि ल के हो यस्तो, ल को छ, लौ न हस्पिटल पुऱ्याइदिनु पर्यो भन्दा चाहिँ मसँग सबैको नम्बर थियो, उहाँलाई फोन गरेँ। उहाँलाई फोन गर्दा उहाँ एकदम आत्तिएर एकदम सास फेर्न गाह्रो गरेर फोन गर्नुभयो, ल उसलाई गाह्रो भएको छ भने फोन राख्नुहोस् भने मैले मेगा हस्पिटललाई म यति नमस्कार, यति म नमन गर्न चाहन्छु कि मैले एक कल फोन गरेँ किशोर जङ राणाजीलाई, एक कल फोन गर्दाखेरि मलाई सहयोग गर्नु पऱ्यो भन्दा के भन्दा मलाई एम्बुलेन्समा पठाइदिनुहोस्, हाम्रो समाजसेवी एउटा रिता सापकोटालाई यस्तो भएको छ, म हस्पिटल ल्याउनु हुन्छ भने आधा घन्टाभित्रमा मैले मसँग प्रुफ सबै छ। अनि आधा घन्टाभित्र मैले दाँत नमाजी एउटा मास्क लगाएर एउटा ट्र्याक लगाएर म बाहिर निस्केर मैले मुख पनि धोइनँ, केही पनि गरेन। म त्यहाँ राम्ररी हुने बेला थिएन मेरो स्थिति। म रोडमा आएँ, रोडमा आएपछि एम्बुलेन्समा मेरो नम्बर दिएर आयो, बाहिर बाफलमा निस्केर म स्वयम्भू गएर उहाँलाई लिएर मैले मेगा हस्पिटल पुऱ्याएँ। अनि उहाँको उपचार हुन थाल्यो।
अहिले उहाँको अवस्था कस्तो छ?
अहिले राम्रो छ, ठिकै छ। अनि अर्को कुरा म भन्दैछु, उहाँको उपचार हुन थाल्यो। उपचार हुन थालेपछि जब बिहान 5 बजेपछि रातभरिको उहाँको कसैले फोन नउठाएको, जब 10 बजेपछि म त्यहीँ छुकुरेर बसेको छु। अनि उहाँको बहिनी आउनुभयो। अनि मलाई अझै अलिकति अब उहाँको आफन्त आउनुभयो नि त, अरूले त कसैले पनि साथ दिएन। अनि मलाई सङ्गीता शर्मा समथिङ कसले कसले पनि मलाई अब एकदम तपाईँलाई धन्यवाद छ भन्ने कुराहरू आयो। अनि उहाँलाई 10-11 बजे पछाडिबाट चाहिँ उहाँलाई फोन आउन थाल्यो, हरेक मान्छेको व्यक्तिगतबाट। आज नगरी कहिले नगर्ने, हामीले नगरी, अब त्यहाँ नाम म नलिउँ, कसैलाई पनि चित्त नदुखाउँ आफ्नो ठाउँमा, उहाँहरूले आफै बुझ्नुहुन्छ होइन। अनि फोन आउनु थालेपछि अनि जब पछाडि पछाडि 12 बजे 11 बजे 1 बजे म 12 बजीसम्म बसेँ। अनि उहाँलाई एकदम राम्रो भएपछि दबाईहरू उहाँहरूलाई चलान गरेर एकदम अक्सिजन सलाइन पानी अब दबाई खाने सबै भएपछि अब मैले मुख पनि धोएको छैन, म घर जान्छु है भनेर उहाँहरूसँग बिदाबारी लिएर म बस आफ्नो साधन स्कुटी भए पनि बस चढेर आएँ, बस चढेर गएँ। मैले उहाँको लागि सिर्फ मैले उहाँलाई बिहान मेरो तर्फबाट मैले हस्पिटल पुऱ्याएको, पुऱ्याउने म हो।
यसरी ठिक छ, यसरी हस्पिटल पुर्याइरहँदा उहाँलाई उपचारमा जो जति खर्चहरू लागे ती सबै खर्चहरू चाहिँ कसरी म्यानेज भयो त?
अनि त्यो खर्चहरूमा चाहिँ यस्तो उहाँको एकदम मसँग पैसा छैन, मसँग एकदम निम्न स्तर, मेरो स्थिति कम छ, मेरो केही छैन भन्दा अनि सङ्गीता शर्माले चाहिँ नि ल है हामी सबैले जसले जति सक्छ 1000 500 1000 200 जसले जति सक्छ भनेर ग्रुपमा हालेको देखेको थिएँ। अब त्यहाँ कति उठ्यो, कसले जम्मा गर्यो, कसले लियो, कसले पुऱ्यायो, त्यसमा मैले खोजी बसिनँ। किन खोजी बसिनँ भने मलाई चित्त दुख्यो। किनभने मैले बिमारी भएर हस्पिटल पहिला मैले सुनेर हस्पिटल लगेपछि त्यहाँ अरूहरूको नाम जोडियो। जब बिचमा आएर लास्टमा आएर आउने मान्छेहरूको नाम जोडिएपछि मैले
सामाजिक अभियन्ता समाजसेवीहरू बिच नै यो एउटा द्वन्द्व जस्तो क्या, उसले भन्यो उसले गरेन, यस्तो प्रकारको चाहिँ समाजसेवीहरूमा किन आउँछ यस्तो भावनाहरू?
हजुर एकदमै एकदमै
समाजसेवी भइसकेपछि त निस्वार्थ भावनाले गर्नुपर्ने होइन र?
एकदमै एकदमै हो। किनभने अब त्यो कस्तो किन आउँदो रहेछ भने चाहिँ नि अब कतिपय मान्छे मैले यो समाजसेवीमा एकदमै आबद्ध भएर म यो 2 वर्ष त छर्लङ्गै डुबेर म लागेँ नि, लागेपछि मैले देखेँ कि कतिपय मान्छेहरू जस्तो तपाईँले जोड्नुहुन्छ नि त्यहाँ म उपस्थिति भइदिने, मेरो पल भनिदिने होइन। कतिपय मान्छेहरू त्यस्तो देखेँ मैले। अब म चाहिँ त्यो एउटा प्रचारबाजी एउटा नामको लागि पनि पछि लाग्ने अनि उस्साउने, तर हामी उस्सिनुहुन्न कि हामीले आफ्नो पलबाट गर्ने आफ्नो ठाउँमा छ भने कसैले उस्साएर उसिनुहुन्न।
त्यही त एउटा प्रचारबाजी, एउटा नामको लागि होइन?
जस्तो तपाईँले अहिले भन्नुभयो, अब मैले हजुरसँगै मैले ल 500 सक्नुहुन्छ, 1000 सक्नुहुन्छ, म सेवा गर्दैछु, हजुरको खुसीले दिने हो, जबरजस्ती होइन होइन।
एकदम एक्ज्याक्टली, हजुर,
हजुरले खुसीले दिन सक्नुहुन्छ, मैले त्यो ल 500को मैले त्यहाँ त्यो बाँडेर दिएर त्यो फोटो खिचेर ल्याएर म हजुरलाई पेस गर्छु, मेरो प्रुफ त्यहाँ पनि। अनि किन हामीले फोटो चाहिएन त? अहिले हाम्रो हातमा मोबाइल छ र त हामीले मोबाइल, अनि हामीलाई न्युजले आएर गऱ्यो त अलिकति बढी मान्छेलाई त प्रचार गर्न त हामीलाई न्युज त चाहिएन होइन, न त हाम्रो काम कसरी देख्ने?
एकदमै। सरस्वती सामान्य, अब यसमा म अलिकति जोड्न चाहेँ है हजुरसँग।
हजुर
जस्तो सरस्वती सामान्य मान्छेले हेरिरहँदाखेरि चाहिँ एउटा सामान्य व्यक्ति समाजसेवा गर्न थालेपछि चाहिँ केही समयपछि उसको इकोनोमिक आर्थिक अवस्था नै एकदमै एकैचोटि ह्वात्तै बढेको अवस्थाहरू आइरहेका हुन्छन्।
हजुर हजुर
यसलाई के कसरी हेर्नुभएको छ?
त्यो चाहिँ मैले कसरी हेरेको छु भने अब धेरै मान्छे मैले पनि देखेँ एकदमै। अब हिजो अस्तिसम्म त्यो मान्छे यसरी आएको रे, अस्ति यस्तो गरेको रे, आज यस्तो भयो रे भनेको छ। सायद होला उहाँहरूको पनि व्यक्तिगत आफ्नो निजी केही पनि हुनसक्छ। अनि त्यही समाजसेवीमै दिएर त अब उहाँहरूले त्यो पालेको बाबा आमा दिदीभाइ बच्चा बुच्चीलाई खुवाउने कि आफू खुसी हुने, त्यो त होइन पक्कै पनि। उहाँहरूको पनि ब्याकग्राउन्ड केही थियो होला र उहाँ गर्नुभयो होला, या कतैबाट धेरै नै एकदमै बढी नै सहयोग आएको छ र यहाँ गर्नुभयो, त्यो त उहाँहरू नै जान्नुहुन्छ। आफूले त अहिलेसम्म त अब भर्खर भनौँ न अब सुरु गरेर आएको छु, अब सबैले देखेको छ, अहिले त आफ्नै पहलमा अब हरेक संस्थामा पनि म आबद्ध छु। म निजी मतलब एकदम आजीवन भएर पनि म छिरेको छु। सायद भोलि उहाँहरूले मलाई पक्कै पनि रिता सापकोटालाई जस्तो नहोस् भन्न चाहन्छु, म भोलि बिमारी भएँ भने पनि।
हामी कार्यक्रमको अन्त अन्ततिर छौँ।
हजुर
मलाई एकदमै यो चाहिँ आफ्नो जिज्ञासा भनौँ न, मलाई सोध्न मन लागेको कुरा, प्रत्येक समाजसेवीहरूलाई चाहिँ उहाँहरू दिनरात भनेर समाजसेवाको काममा लागि परिरहनु भएको हुन्छ होइन?
हजुर हजुर हजुर
जतिखेर पनि यहाँ यो फिल्डमा त्यो फिल्डमा गइरहनु भएको हुन्छ, वास्तवमै उहाँहरूले अनि आफ्नो घर परिवारलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको हुन्छ?
हजुर
जस्तै तपाईँकै सन्दर्भमा कुरा गरौँ न, कहिले कता देखिन्छ, कहिले कता देखिन्छ, कुनै दिन खाली हुँदैन, सधैँ म बिजी छु।
हजुर एकदम
जस्तै हामीले यही इन्टरभ्यूलाई पनि एक महिना जस्तै कुर्नु पर्यो होइन?
हो हो हो।
यो भएको हुनाले चाहिँ यो सबै टाइमहरू कसरी म्यानेज गर्नुहुन्छ? विशेष गरी परिवारलाई चाहिँ टाइम कसरी छुट्याउनुहुन्छ?
ए यस्तो छ, अहिले अब परिवार चाहिँ नि सबै बाहिर हुनुहुन्छ, बाहिर बस्नुहुन्छ सबै फ्यामिली चाहिँ नि। अहिले म मात्रै यहाँ बस्छु। अनि मेरो सानो बच्चा आफ्नो छोराछोरी परिवारमा च्याम छ कुकुर, अनि मेरो घरधुरी अब बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ, उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ। र मेरो आफ्नो कामहरू चाहिँ म कसरी मिलाउँछु भने म आफूमै निर्भर राख्छु कि, किनभने म सक्छु सक्छु र त म हिँड्छु भन्ने मेरो भावना छ कि। बिहान उठ्छु, सरसफाइ, पूजापाठ, अनि खानासाना पकाउने, आफूले खाने। अहिले एक्लै भएपछि त झन् खाना पकाएर खाना थालेको छु कि, बरु बच्चाहरू हुँदा उता जाने उता जाने उता जाने खाने भने अनि एकदमै त्यसरी टाइम मिलाएर अब कहाँ मलाई बोलाएको छ, त्यो बोलाएको ठाउँमा मैले सधैँ त्यो समयभन्दा अगाडि नै पुगिसकेको हुन्छु।
अन्तमा हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ समाजसेवाको विषयमा?
नमस्कार सबैलाई। सेवा नै धर्म हो भन्ने म लक्ष्य बोकेर हिँडेको छु। आज हजुरहरूले हाम्रो यो नागरिक पोस्टलाई म मुरी मुरी धन्यवाद दिन चाहेको छु। एकदमै हजुरहरूले यसै गरेर हामीलाई चिनाइदिनुहोस्। अरू सबै हजुरहरू एकदम बिछोडिएको हुन्छ नि, काम गरेर पनि देखा नपरेको होइन, सबै मै जस्तो बाठो त हुँदैनन्। म त अलिकति मेरो हातमा मोबाइल छ, म आफूले खिचेर आज मैले प्रचार गरेको थिएँ र नै हजुरहरूले देख्नुभयो र मलाई बोलाउनु भयो यहाँ, होइन। सबै त त्यो एउटा फोटो खिच्ने जान्ने पनि हुँदैनन्, क्यामेरा चलाउन जान्ने पनि हुँदैनन्। उहाँहरूलाई हजुरसम्म आउन चाहनेहरूलाई म साथ दिएर ल्याउन पनि सक्छु र हजुरहरूले साथ पनि दिन सक्नुहुन्छ। अर्को कुरा मैले एउटा अघि मैले अब हजुरलाई थाहा छ, मैले भन्छु म सबै उसमा संस्थामा आबद्ध छु, म लायन्स क्लबमा छु, म मेची महाकालीको आजीवन सदस्य छु। यो कुरो चाहिँ कसरी मैले भने जस्तो रिता सापकोटालाई आज उहाँको कुनै पनि संस्थामा आबद्ध मतलब आजीवन मतलब भएन नि, म चाहिँ मेची महाकालीमा नि मतलब अब त्यो यसरी म सबै संस्थाहरूमा आबद्ध छु। अनि त्यही कारणले चाहिँ नि अनि मलाई यो कुरा चाहिँ मैले कसरी सिकेको भने म चाहिँ एकदमै नजिक छु कि उहाँले सायद भोलि म बिमारी भयो भने भोलि मेरो त्यो रिता सापकोटाको जस्तो आपद भयो भने मलाई हेर्नुहुन्छ होला भन्ने पक्कै मलाई आशा छ। त्यही कारणले चाहिँ नि एकदम हजुरहरूले बोलाइदिनु भयो, खुसी लाग्यो। मैले पनि दुई चार शब्द राख्न पाएँ, अझ योभन्दा नि बढी म सेवा गर्न पाऊँ होइन, एकदमै सेवा गर्न पाऊँ के म। मेरो चाहिँ कुनै त्यस्तो नचाहिने सोचहरू छैन, राम्रै गरेर अब मेरो कामै यही हुनेछ कि अरू काम त मैले गर्ने होइन। अब मेरो सेवा नै मेरो जागिरै यही हुनेछ कि यसैबाट म अगाडि बढ्न चाहन्छु।
हजुर, एकदम। हस् हस्, कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् नमस्कार।
नमस्कार।
हस् नमस्कार।
यतिन्जेल हामी वरिष्ठ समाजसेवी लक्ष्मी बस्नेतसँग कुराकानी गरिरहेका थियौँ। उहाँको समाजसेवा गर्ने भावना अझ बढ्दै जाओस्, दिन प्रतिदिन उहाँलाई समाजसेवा गर्ने चाहनाहरू झन् धेरै बढ्दै जाओस् र अझ धेरै समाजसेवा गर्दै जानुहोस् भन्दै हामी अर्को अङ्कमा अर्का व्यक्तिसँग उपस्थित हुने बाचा गर्दै हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।